आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 भदौ 6 गते बिहिबार, तदनुसार अगस्त 22 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। शरद सिंह भण्डारीलाई मन्त्री बनाउँदा फुटको संघारमा पुगेको लोसपा नेपाल जोगियो। कमला नदीमा पुल निर्माणको माग राखी थालिएको आमरण अनसन जारी। सर्लाही प्रहरीले 1.75 करोडको सामान भन्सारमा बुझायो। तस्करीको काठसहित गाडी नियन्त्रणमा। कंग्रेसमा किचिलो, सरकारमा सहभागी हुन शेखर समूहको 3 शर्त र तोलामा 800 रुपैयाँ बढ्दा सुनको मूल्यमा नयाँ रेकर्ड। अब समाचार विस्तारमा। शरद सिंह भण्डारीलाई मन्त्री नियुक्त गरेपछि विभाजनको संघारमा पुगेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल अन्ततः विभाजनबाट जोगिएको छ। पार्टीका वरिष्ठ सह अध्यक्ष सर्वेन्द्रनाथ शुक्लाले असन्तुष्टि व्यक्त गरेपछि लोसपा विभाजनको खतरामा देखा परेको थियो। 30 असारमा वरिष्ठ नेता भण्डारीलाई मन्त्री बनाइएपछि शुक्ला समूहले विद्रोहको चेतावनी दिएको थियो। तर अध्यक्ष महन्त ठाकुरले शुक्लाको घरमै पुगेर लामो कुराकानी गरेपछि विवाद साम्य भएको छ। शुक्लाले आफूलाई पनि मन्त्री बनाउने वचन दिएको भए पनि त्यो पूरा नभएको भन्दै असन्तुष्टि जनाउँदै आएका थिए। मन्त्री नियुक्त गर्ने निर्णयमा आफूलाई सल्लाह नगरिएकोमा शुक्ला आक्रोशित भएका थिए। शुक्ला निकट महासचिव मुकेश झाले पार्टीबाट अलग हुने प्रक्रिया लगभग पूरा भएको बताएका थिए। तर शुक्लाले भने आफूले कहिल्यै पार्टी विभाजनको धम्की नदिएको र आफ्नो असन्तुष्टि मात्र व्यक्त गरेको स्पष्ट पारेका छन्। उनले भने, कसको अर्को पार्टी खोल्ने तयारी थियो, मेरो त तयारी थिएन। मैले सबै ठाउँमा विरोध गरेको छु भनेको छु, विद्रोह गर्दिन भनेको छु। अध्यक्ष ठाकुरसँगको भेटमा शुक्लाले गलत कामको विरोध गर्ने आफ्नो अडान राखेको बताए। यससँगै लोसपा नेपाल विभाजनको संकटबाट जोगिएको छ। मध्य प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै सरोकारवालाहरूले सुरु गरेको आमरण अनसन आज पनि जारी रहेको छ। हुलाकी सड़क खण्डमा धनुषा सिराहा जोड्ने कमला नदीमा पुल निर्माणको माग गर्दै धरना सुरु गरिएको छ। कमला नदीसँग जोडिएका बस्तीका स्थानीय बासिन्दा, जनप्रतिनिधि र युवाहरू धरनामा बसेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रवेशद्वार अगाडि टेन्ट टाँगेर सिराहा नगरपालिका 8 र औरी गाउँपालिकाका 2 जना वाडा अध्यक्ष सहित 10 जना युवा आमरण अनसनमा बसेका छन्। अनसनमा बस्नेहरूमा संघर्ष समितिका संयोजक तथा कर्मचारीहरू समेत रहेका इन्जिनियर प्रवीण कुमार यादव छन्। उनीहरूले संघीय सरकार र मधेसको लाइफलाइन हुलाकी राजमार्ग र त्यसको मुख्य एक स्तम्भ मानिएको कमला पुल बनाउन उदासीन देखिएकोले मधेस सरकारलाई दबाव दिन आमरण अनसन थालिएको बताएका छन्। पहाड र चुरे विनाश गरेर रातारात पहाडी राजमार्ग बनाउने सरकार ढलेको पुललाई अब मर्मत गर्ने प्रक्रिया पुर्याउने सहितको बहानामा कमला पुल बनाउन नचाहेको उनीहरूको आरोप छ। कमला नदीमा नयाँ पुल निर्माणको माग राख्दै आन्दोलन गर्न संघर्ष समिति बनाइएको छ। संघर्ष समितिको संयोजक सिराहा नगरपालिका 6 माररका इन्जिनियर प्रवीण यादव छन्। यादव सिराहा नगरपालिकामा 6 वर्षदेखि पाँचौं तहमा कार्यरत थाई प्राविधिक कर्मचारी छन्। यादवले कमलामा पुल नबन्दा स्थानीयले जोखिमपूर्ण र कष्टकर यात्रा गर्नुपर्दा आन्दोलन गर्नु परेको बताए। धनुषा सदरमुकाम जनकपुरबाट सिराहा जोड्ने हुलाकी सड़क लगभग तयारी अवस्थामा छ। तर कमला नदीमा पुल नहुँदा हुलाकी सड़कबाट जनकपुर सिराहाको दूरी 32 किलोमिटर मात्रै भए पनि सर्वसाधारणलाई ढल्केबर चोहरवा हुँदै सिराहा जानुपर्छ, जसको दूरी झण्डै 100 किलोमिटर छ। कमला नदीमा बाढीले भासिएको पुलको शिलान्यास 2068 साल मङ्सिरमा भएको थियो। 3 वर्षमा निर्माण सम्पन्न हुने सम्झौता भए पनि 10 वर्षपछि निर्माण नसक्दै 2078 असार 17 गते निर्माणाधीन पुल भासिएको थियो। पुल भासिएको 3 वर्ष बितिसक्दा पुरानो पुल सञ्चालनमा आउन नसक्दा स्थानीयहरू नयाँ पुल निर्माणको माग गर्दै धरना बसेका छन्। 7 वर्षसम्म पप्पू कन्स्ट्रक्सनले सुस्त गतिमा काम गरेपछि हुलाकी राजमार्ग निर्देशनालय जनकपुरधामले हटाएर लुम्बिनी बिल्डर्सलाई पुल निर्माणको जिम्मेवारी सुम्पेको थियो। लुम्बिनी बिल्डर्सले 470 मिटर लम्बाइ रहेको पुल निर्माणको काम 95% गरेको अवस्थामा भासिएको थियो। वीरगञ्ज महानगरपालिका वाडा नम्बर 21 प्रवानीपुर स्थित स्वास्थ्य चौकीलाई भिडियो एक्सरे मेसिन हस्तान्तरण गरिएको छ। प्रवानीपुर स्थित ब्रिटेनिया नेपालले वाडा अध्यक्ष राधाकृष्ण रौनियारको पहलमा स्वास्थ्य चौकीको लागि 10 लाख रकम बराबरको भिडियो एक्सरे मेसिन उपलब्ध गराएको छ।
बुधबार एक कार्यक्रमको आयोजना गरी वडा अध्यक्ष रौनियार, ब्रिटेनिया नेपालका महाप्रबन्धक सन्दीप बन्सल, वडा सचिव सैफुल मिया, समाजसेवी हरिहर शाह, ताराचन्द, कैलाश कुशवाहा लगायतको उपस्थितिमा स्वास्थ्य चौकीका इन्चार्ज रामेश्वर रामलाई भिडियो एक्सरे मेसिन हस्तान्तरण गरिएको स्थानीय समीर आलमले जानकारी दिए। मेसिन हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै वडा नम्बर 21 का वडा अध्यक्ष राधाकृष्ण रौनियारले उद्योगी व्यवसायीहरूको शिक्षा र स्वास्थ्यमा रहेको सहयोगको सराहना गरे। ब्रिटेनिया नेपालले यसअघि नेपालमा पनि सहयोग गरेको स्मरण गराउँदै उनले आगामी दिनमा पनि सामाजिक कार्यका लागि सहयोग पाउने विश्वास व्यक्त गरेका छन्। ब्रिटेनिया नेपालका महाप्रबन्धक सन्दीप बन्सलले स्वास्थ्य चौकीमा भिडियो एक्सरे मेसिनको अभावलाई परिपूर्ति गर्दै यस क्षेत्रका नागरिकलाई टाढा जानुपर्ने बाध्यताको अन्त गर्न सहयोग गरेको बताए। सामाजिक उत्तरदायित्व निर्वाह गर्दै स्वास्थ्य चौकीलाई भिडियो एक्सरे मेसिन उपलब्ध गराइएको बताउँदै उनले यसको सही सदुपयोग हुने र गरिब एवं विपन्न नागरिकले सहुलियतमा भिडियो एक्सरे सेवा पाउने विश्वास व्यक्त गरेका छन्। जिल्ला प्रहरी कार्यालय गौरबाट खटिएको गस्ती टोलीले भारतबाट अवैध रूपमा नेपाल भित्र्याइएको झण्डै 200 किलो माछा बरामद गरेको छ। प्रहरीले ती माछा बुधबार नष्ट गरेको छ। रौतहटको गौर नगरपालिका 6 बैरिया पुल स्थित भारतबाट नेपाल ल्याउँदै गरेको अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। प्रहरीलाई देखेपछि माछा ल्याउने व्यक्ति फरार भएका थिए। झण्डै 200 किलो माछा प्रहरीले संचारकर्मीको रोहबरमा नष्ट गरेको छ। भारतबाट यहाँ अवैध रूपमा माछा खुखरा ल्याउने गर्छन्। खुल्ला सीमाका कारण लुकेर साना तस्करहरूले यस्ता सामान भित्र्याउने गरेको प्रहरीको भनाइ छ। नेपाल सरकारले प्लास्टिकको रेपरमा गुटखा उत्पादनमा प्रतिबन्ध लगाउने निर्णय गरेको भए पनि श्रीराम टोब्याको प्राली बुटवलले भोला ब्रान्डको गुटखा प्लास्टिककै रेपरमा उत्पादन गर्दै आएको पाइएको छ। यो कार्य आन्तरिक राजस्व कार्यालय बुटवलको मिलोमतोमा भइरहेको आरोप छ। सरकारले 2081 साउन 1 गतेदेखि पान मसाला तथा गुटखाको उत्पादनमा प्लास्टिकको रेपरलाई प्रतिबन्ध लगाई कागजको रेपरमा उत्पादन गर्नुपर्ने नियम लागू गरेको थियो। सम्बद्ध निकायलाई निर्णय कार्यान्वयन गर्न पत्राचार गरिएको भए पनि श्रीराम टोब्याको प्राली बुटवलले प्लास्टिकै रेपरमा गुटखा उत्पादन गरी बिक्री वितरण गरिरहेको बजारमा देखिन्छ। स्रोतका अनुसार गुटखा उत्पादन पश्चात अन्तशुल्क शाखाले जारी गरेको स्टिकर टाँस गर्नुका साथै उत्पादनको निकासीका लागि अन्तशुल्क कार्यालयबाट अनुमति लिनुपर्ने प्रावधान छ। तथापि श्रीराम टोब्याको प्राली बुटवलले प्लास्टिकै रेपरमा भोला ब्रान्डको गुटखा उत्पादन गरी बुटवल अन्तशुल्क कार्यालयबाट निकासी अनुमति लिएर बिक्री वितरण गरिरहेको छ। यस सम्बन्धमा अन्य उद्योगी आश्चर्यचकित छन्। उनीहरूको उद्योगमा प्लास्टिकको रेपरमा गुटखा उत्पादनमा प्रतिबन्ध रहेको बताउँछन्। उनीहरू प्रश्न उठाउँछन् कि श्रीराम टोब्याकोले कसरी यो नियमको उल्लङ्घन गर्दै प्लास्टिककै रेपरमा गुटखा उत्पादन गरिरहेको छ। अन्तशुल्क कार्यालय बुटवलका अधिकृत नरेश पन्थीले प्लास्टिकको रेपर प्रतिबन्ध भएको स्वीकारे पनि श्रीराम टोब्याकोले प्लास्टिकको रेपर प्रयोग गरेको जानकारी नभएको बताए। पन्थीले साउन यता सो उद्योगको अनुगमन नगरेको पनि स्वीकारे, जसले अन्य उद्योगीहरूको प्रश्नलाई थप प्रासंगिक बनाएको छ। मध्य प्रदेशमा प्राकृतिक विपदामा परेर गत 2 महिनामै 46 जनाको मृत्यु भएको छ। मध्य प्रदेश प्रहरी कार्यालयका अनुसार असार र साउनमा करिब 46 जनाले प्राकृतिक विपदमा ज्यान गुमाउनु परेको छ। प्रदेशका 8वटै जिल्ला गरी प्राकृतिक विपदामा परेर मृत्यु हुनेहरूमध्ये अधिकांश बालबालिका रहेका छन्। असार 15 गतेदेखि साउन 32 गतेसम्म प्रदेशमा मनसुनजन्य घटनामा परी 46 जनाले ज्यान गुमाइसकेका छन्, जसमध्ये 36 जना बालबालिका रहेका छन्। ज्यान गुमाउनेमा 7 जना पुरुष र 3 महिला समेत छन्। विभिन्न 107 वटा घटनामा परी उनीहरूले ज्यान गुमाएका प्रहरीको तथ्याङ्कमा छ। मनसुन सुरु भए यता यस्ता घटनामा परी 14 जना घाइते भएका छन् भने 2 जना बालबालिका बेपत्ता समेत भएका छन्। प्राकृतिक विपदामा परेर महोत्तरीमा सबैभन्दा बढी 8 बालबालिका सहित 10 जनाको मृत्यु भएको छ। सिराहामा 5 बालबालिका सहित 8 जनाको मृत्यु भएको छ। त्यस्तै रौतहटमा 7, बारामा 6, सप्तरी र धनुषामा 5-5, सर्लाहीमा 3 जनाको ज्यान गएको छ। पर्सामा 2 जनाको मृत्यु भएको छ। प्राकृतिक विपदाका घटनाका कारण मानवीय क्षति मात्र नभई भौतिक क्षति समेत भएको प्रहरीको भनाइ छ। सोही अवधिमा प्रदेशका विभिन्न जिल्लाहरूमा 59वटा कच्ची घरमा समेत क्षति पुगेको छ। प्राकृतिक विपदाका कारण गत 2 महिनामा प्रदेशमा 47,69,275 मूल्य बराबरको धनमाल क्षति भएको प्रहरीको तथ्याङ्कमा छ। सर्लाही प्रहरीले साउन महिनामा 1,79,48,730 रुपैयाँ बराबरको सामानहरू नियन्त्रणमा लिएर सर्लाही भन्सार कार्यालयमा बुझाएको छ। जिल्ला प्रहरी कार्यालय मलंगवाको टोली तथा मातहतका कार्यालयबाट साउन महिनाभर जिल्लाका विभिन्न स्थानबाट बरामद गरिएका उक्त मूल्य बराबरका सामग्रीहरू सर्लाही भन्सार कार्यालय मलंगवामा बुझाइएको सर्लाही प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिएका छन्। प्रवक्ता डीएसपी श्रेष्ठका अनुसार खुल्ला सीमाको अवसर छोप्दै भारतबाट अवैध छलेर नेपालतर्फ भित्र्याइएका मोबाइल सेट, किरानाका सामान, लत्ता कपडा, खाद्य पदार्थ, इलेक्ट्रोनिक्स, कस्मेटिक सामग्रीहरू, मेसनरी पार्ट्स, खुकुराका चल्ला, सवारी साधनहरू समेत नियन्त्रणमा लिएर आवश्यक कारवाहीका लागि भन्सार कार्यालयमा बुझाइएको छ। सर्लाही प्रहरी प्रमुखको जिम्मेवारी प्रहरी उपरीक्षक रविन्द्र बहादुर सिंहले सम्हाले यता सर्लाहीमा फरार अभियुक्त एवं प्रतिवादी पक्राउ तथा भन्सार छलीका सामान नियन्त्रण अभियानले तीव्रता पाएको छ। प्रहरीको टोलीले सर्लाहीको ईश्वरपुर स्थित सगरनाथ वन परियोजनाबाट तस्करी गर्दै गरेको काठसहित एउटा टाटा पिकअप गाडी नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय केशरगंजको प्रहरी टोलीले ईश्वरपुर स्थित बाँके खोला क्षेत्रबाट 5 थान सालको गोलियासहित काठ लोड भएको बा 8 च 7491 नम्बरको पिकअप गाडी नियन्त्रणमा लिएको छ। काठ नियन्त्रणमा संलग्न मानिस भने प्रहरी टोलीलाई देख्नासाथ गाडी छाडेरै फरार भएका छन्। बरामद गरिएको काठ लालबन्दी स्थित डिभिजन वन कार्यालयमा ल्याएर कारबाही प्रक्रिया अघि बढाइएको डिभिजन वन कार्यालय सर्लाहीले जनाएको छ। वन कार्यालयबाट नियमित गस्ती हुन नसक्दा सगरनाथ विकास परियोजनाको वन क्षेत्रसँगै फुलजोर बाबा साझेदारी वन, जानकीनगर साझेदारी वन, लालबन्दी साझेदारी वन र विकट चुरे भेगका विभिन्न समुदायका वनबाट तस्करले सालका काठ तस्करी गर्ने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले झण्डा हलाउन मात्रै हामी सरकारमा नआएको बताएका छन्। उनले प्रविधि, सिप र पुँजीका आधारमा सिंगो देशलाई उत्पादनमा परिणाम देख्ने गरी उद्यमशीलता बढाउने बताए। बुधबार स्टार्ट अप नेसन 2030लाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, यो उमेरमा मलाई फेरि प्रधानमन्त्री हुनु थिएन, केही गर्नका लागि जिम्मेवारीमा आएको छु। प्रधानमन्त्री ओलीले साना साना पुँजीबाट उत्पादन वृद्धि हुने धेरै उद्योगहरू स्थापना र विस्तार गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले नवीन र सृजनशील सोचका साथ युवा र महिलाहरूले कामका लागि विदेश नगई स्वदेशमै रोजगारी र आयका अवसर खोज्न सक्ने बताए। उनले आन्तरिक उत्पादनबाट आयात विस्थापन गर्न, गरिबी घटाउन, राष्ट्रिय आत्मविश्वास वृद्धि गर्न र दिगो विकासका लक्ष्यहरू हासिल गर्न युवा उद्यमशीलतालाई व्यापक बनाउन जोड दिए। यो उद्यमलाई सम्पत्ति राखेर नभई परियोजनाका आधारमा ब्याङ्कले ऋण दिनुपर्ने आग्रह गर्दै उनले केही ठग तत्त्वहरू सहकारीमा छिरेर समग्र सहकारीलाई बदनाम गर्न खोजे पनि सरकारले सहकारीलाई राम्रोसँग अगाडि बढाउने स्पष्ट गरे। हामीले प्रविधि, सिप र पुँजीका आधारमा सिंगो देशलाई उत्पादनमा परिणाम देखिने गरी उद्यमशीलता वृद्धि गर्नुपर्नेछ, उनले भने। सरकारले लगानी गरेका कुनै पनि स्टार्टअप असफल हुनुहुन्न। समृद्धिका लागि सरकारले निजी क्षेत्रलाई गर्नुपर्ने सहजीकरण कमी नहुने उनले बताए। कोशी प्रदेश सरकारमा सहभागी हुनका लागि नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला समूहले 3वटा शर्त अघि सारेको छ। आफ्नो समूहले 2 मन्त्रालय पाउनुपर्ने, दोस्रो वरीयताको मन्त्रालय सहित मन्त्रालयको पोर्टफोलियो मिलाउनु पर्ने र कोइरालाको गृह प्रदेश भएका कारण प्रदेश सरकारको काम कारबाहीमा आफ्नो समूहको महत्वपूर्ण सल्लाह लिनुपर्ने शर्त अघि सारिएको छ। कोइराला निकट स्रोतले दिएको जानकारी अनुसार उक्त शर्त नमाने सो समूह प्रदेश सरकारमा सहभागी नहुने भएको छ। हाम्रो तर्फबाट राखिएका 3 बटम लाइन पूरा नभए हामी सरकारमा सहभागी हुँदैनौं, उक्त स्रोतले भन्यो। कोशी प्रदेशमा हाम्रो समूहका लागि 2 मन्त्रालय मुख्य शर्त हो। कंग्रेसभित्रको किचलोकै कारण कोशी प्रदेश सरकार विस्तार हुन सकेको छैन। गत असार 17 गते कंग्रेस र एमाले बीच भएको सहमति अनुसार कोशी प्रदेशमा एमाले नेतृत्वको सरकारलाई नै निरन्तरता दिँदै सरकारमा कंग्रेस सहभागी हुन लागेको हो। यद्यपि कंग्रेसको आन्तरिक विवादका कारण सरकार विस्तार भने हुन सकेको छैन। यसअघि साउन 11 गते नै माओवादी केन्द्र भने सरकारबाट फिर्ता भइसकेको छ। सरकार विस्तारका क्रममा एमाले र कंग्रेसबीच मुख्यमन्त्री बाहेक 4-4 वटा मन्त्रालय लिने सहमति भइसकेको छ। कंग्रेसको भागमा परेको 4 मन्त्रालय मध्ये पार्टी सभापति शेरबहादुर देउवाले संस्थापन पक्षलाई 2, नेता कोइराला समूहलाई 1 र नेता कृष्ण सिटौला समूहलाई 1 मन्त्रालय दिने तयारी गरेको थियो। कोइराला समूहले 2 मन्त्रालय पाउनुपर्ने अडान राखेपछि हिक्मत कुमार कार्की नेतृत्वको सरकारलाई अप्ठ्यारो परेको छ।
यसअघि कार्कीले मन्त्रालयको संख्या 9बाट बढाएर 11वटा पुर्याउन सकिने अभिव्यक्ति दिएका थिए। सो अभिव्यक्तिपछि सर्वसाधारणबाट चर्को आलोचना खेपेका मुख्यमन्त्री कार्की मन्त्रालयको संख्या बढाउने पक्षमा भने छैनन्। यद्यपि कंग्रेस सभापति देउवा र एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएको खण्डमा आफू मन्त्रालय फुटाउन बाध्य हुने संकेत कार्की अघिल्लो हप्ता नै गरेका थिए। उता नेपाली कंग्रेसका कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङले दुई मन्त्रालय थप गर्ने विषयमा केन्द्रीय नेताबीच सहमति भइसकेको जानकारीमा आएको बताए। 9+2 भन्ने कुरा आएको छ। दललाई औपचारिक रूपमा जानकारी आएको छैन, तर हाईकमान्डमा मंगलबार सहमति भइसकेको कुरा आएको छ। तामाङले भने त्यसलाई कन्फर्म गर्न दलका नेता उद्धव थापा काठमाडौँ जानुभएको छ। उता शेखर कोइराला समूहले भने जस्तै मन्त्रालयको पोर्टफोलियो मिलाउनु पर्ने अवस्थामा कंग्रेसलाई आर्थिक मामिला तथा योजना मन्त्रालय दिनुपर्ने देखिएको छ। यसअघि कंग्रेसले भौतिक पूर्वाधार विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, पर्यटन वन तथा वातावरण मन्त्रालय, उद्योग कृषि तथा सहकारी मन्त्रालय लिने सहमति भएको थियो। सोही सहमति अनुसार एमाले भने मुख्यमन्त्रीसँगै आर्थिक मामिला तथा योजना मन्त्रालय, आन्तरिक मामिला तथा कानून मन्त्रालय, खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालय र सामाजिक विकास मन्त्रालय लिनेछ। एमाले लिएका मन्त्रालयमा भने यसअघि नै मन्त्री पठाइसकेको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सदाचार नीति कानून हुन नसक्ने बताएका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गतका विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सदाचार नीति बारेको छलफलमा बोल्दै नेता गौतमले सदाचार नीति नियम, ऐन र संविधान बन्न नसक्ने बताएका छन्। सदाचार नीति व्यक्तिगत आचरण मात्रै हो, गौतमको भनाइ छ। उनले ऋण तथा बचत सहकारी खोलेपछि ब्याङ्कको कामबारे प्रश्न समेत उठेको बताए। ऋण तथा बचत सहकारी खोल्न पाइँदैन, सहकारी उत्पादनसँग जोड्नुपर्छ र आफ्ना सदस्यबीच त्यसको धन बाँड्नुपर्छ, गौतमले आफ्नो धारणा राखे। समितिको बैठकमा लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरणका लागि अनिवार्य शर्त रहेको सुशासन र यसको प्रवर्धन गर्न राष्ट्रिय सदाचार नीति जारी गर्ने सम्बन्धमा सरोकारवालासँग छलफल भएको छ। बैठकमा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले केही व्यक्तिका कारण सहकारी बदनाम भएको बताए। बदमाशी गर्नेलाई सजाय हुनुपर्छ, कानून बनाएर सञ्चालकको सम्पत्ति कब्जा गरी पीडितहरूको पैसा तिर्नुपर्छ, सुवेदीले भने। सहकारीको कार्यक्षेत्र देशभर गर्नुहुन्न। सुवेदीले पनि गौतमको भनाइप्रति सहमति जनाउँदै सहकारी देशभर खोल्ने भए ब्याङ्कहरूको के काम भनेर प्रश्न गरे। उनले सहकारीहरूले जनताको पैसा उठाएर जग्गा किनबेच गर्ने अनि बचत गर्ने, गरिब जनतालाई दुख दिने गरेको बताए। ब्याङ्क जस्ता सहकारी संस्था भए सोही कारण गरिब जनताको पैसा डुब्यो, सुवेदीको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संघीय सरकारका बिग्रिएका स्वास्थ्य उपकरण मरम्मतको जिम्मा महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा बुधबार मन्त्रालय र केन्द्रबीच हस्ताक्षर भएको छ। मन्त्रालयका तर्फबाट गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन उपाध्याय र केन्द्रका अध्यक्ष महावीर पुनले सम्झौतामा हस्ताक्षर गरेका छन्। अस्पतालमा खेर गइरहेका उपकरण मरम्मत गर्नका लागि सघाउन मन्त्री पौडेलले केही दिनअघि पुनलाई आग्रह गरेका थिए। त्यस लगतै मन्त्रालयले उनी नेतृत्वको केन्द्रसँग औपचारिक सम्झौता गरेको छ। अब केन्द्रले हाल मन्त्रालय अन्तर्गतका 17 अस्पतालमा बिग्रिएर रहेका स्वास्थ्य उपकरणको अवस्थाबारे जानकारी लिनेछ। त्यस पश्चात मरम्मत सम्भव भएका सबै उपकरणको केन्द्रका प्राविधिकहरूले मरम्मत गर्नेछ। हस्ताक्षर कार्यक्रममा बोल्दै मन्त्री पौडेलले अस्पतालमा मरम्मत अभावमा उपयोगमा आउन नसकेका उपकरणलाई केन्द्रको सहयोगमा मरम्मतपछि उपचार सेवामा सहजता आउने विश्वास व्यक्त गरे। उनले केन्द्रको सहयोगमा राज्यको खेर गइरहेको सम्पत्तिको उपयोगबाट बिरामी पनि लाभान्वित हुने र उपकरण खरिदका लागि हुने खर्च समेत कम हुने आशा व्यक्त गरे। केन्द्र प्रमुख पुनले राज्यले आफूलाई विश्वास गरेर ठूलो जिम्मेवारी दिएको भन्दै खुसी प्रकट गरे। राज्यले हामीलाई विश्वास गरेर ठूलो जिम्मेवारी दिएको छ, उनले भने। अब हामी हाम्रै स्रोत साधन र प्रविधिको उपयोग गरेर मरम्मत गर्नेछौँ। मन्त्रालयका प्रवक्ता प्रकाश बुढातोकीले सुरुवातमा 17वटा संघीय अस्पतालको उपकरणको अवस्थाबारे विवरण केन्द्रबाट प्राप्त भएपछि सम्बन्धित अस्पतालमै गएर केन्द्रले मरम्मत थाल्ने बताएका छन्। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक छिटो पारित गरिदिन आग्रह गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो माग गरेका छन्। गृहमन्त्रीले विधेयकमा संशोधन गर्ने वा छलफल गर्ने कुरा पहिचान भएको भन्दै उनले अब टुङ्गोमा पुर्याउन समितिलाई आग्रह गरेका छन्। केही विषय पहिचान भएका छन्, दफावार रूपमा पहिचान भएका बुँदामा समितिले छलफल गर्नुपर्छ, उनले भने। विधेयकमा दफावार छलफल गरेर छिटो निर्णयमा पुग्न जरुरी भएको उनको तर्क थियो।
तर विधेयक पारित गर्ने या नगर्ने समितिको अधिकार भएको उनले बताए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक तथा पुल निर्माणको अवस्थामा अस्थायी आवागमनका लागि बनाइएका संरचना सुरक्षित बनाउन निर्देशन दिएका छन्। मुगुको छायानाथ रारा नगरपालिकाको निर्माणाधीन पुल छेउमा बनाइएको अस्थायी साँघुबाट दुईजना खसेको घटनाप्रति गम्भीर ध्यानाकर्षणसँगै उनले मातहतका निकायहरूलाई निर्देशन दिएका छन्। घटनाबारे मुगुका प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीसँग जानकारी लिँदै मन्त्री दाहालले त्यस्ता स्थानको सुरक्षामा ध्यान दिन र सुरक्षित बनाउन निर्देशन दिए। छायानाथ रारा 1 स्थित गमगाड खोलामा हाल पक्की पुल निर्माणाधीन छ। सोही स्थानमा आवाजावत गर्न बनाइएको अस्थायी साँघुबाट एकजना बच्चा र महिला खसेको घटनाबारे प्रमुख जिल्ला अधिकारी केसीले जानकारी गराएका थिए। त्यस घटना लगतै खसेकाको उद्धार गरिएको र उक्त स्थानको अस्थायी साँघुलाई सुरक्षित बनाउन नगरपालिकाका तर्फबाट समेत पहल भइरहेको केसीले जानकारी दिए। मन्त्री दाहालले अहिले वर्षायाम रहेको र देशका विभिन्न भागमा बाढी डुबान तथा कटानको जोखिम रहेकाले मानवीय क्षति हुन नदिन अस्थायी संरचनालाई पनि सुरक्षित बनाउन निर्देशन दिए। तत्काल गर्नुपर्ने कामका लागि स्रोत साधन अभाव हुन नदिने समेत उनले प्रतिबद्धता जनाए। मंगलबार नै मन्त्री दाहालले मनोहरा खोलाका कारण डुबानमा पर्ने गरेको च्यासल क्षेत्रको निरीक्षण गरेका थिए। उक्त स्थानको समस्या समाधान गर्न प्राविधिक अध्ययन गरी आवश्यक प्रक्रिया अघि बढाइने उनले बताए। राष्ट्रिय सतर्कता केन्द्रले अनुचित कार्यमाथि कार्यवाही गर्ने अधिकार माग गरेको छ। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयक माथिको छलफलमा सतर्कता केन्द्रका प्रहरी नायब उपरीक्षक निरञ्जन विष्टले यस्तो माग गरेका छन्। यसअघि संसदमा भएको छलफल समेतका आधारमा आफूहरूले यस्तो माग गरेको उनले बताए। वर्तमान संविधान बन्दा अनुचित कार्य हटेको थियो, तर भ्रष्टाचार अनुसन्धान गर्ने क्रममा यो आवश्यक रहेको र माननीयहरू समेतको धारणाका आधारमा अनुचित कार्यमाथि कार्यवाही गर्ने अधिकार राष्ट्रिय सतर्कता केन्द्रलाई दिनुपर्ने अनुरोध गर्दछु, सतर्कता केन्द्रका प्रहरी नायब महानिरीक्षक विष्टले भने। गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार निवारण सम्बन्धी ऐनमा अनुचित कार्य हेर्नुपर्ने विषयमा समेत छलफलका लागि पहिचान गर्न अनुरोध गरे। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भ्रष्टाचार मुद्दामा अख्तियारले छानबिन गर्न सक्ने कानूनी व्यवस्था गर्नुपर्ने माग गरेका छन्। सांसदको राज्य व्यवस्था समिति बैठकमा बुधबार बोल्दै उनले सो कुरा बताएका छन्। सुवालले अहिले भ्रष्टाचार नेता र व्यापारी मिलेर गर्ने भएकाले निजी क्षेत्रलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने माग उनले गरे। उनले विगतमा एकजना पनि नेताको काठमाडौँमा घर नभएको तर अहिले बंगला र गाडीहरू कसरी आयो भन्दै प्रश्न समेत गरे। सुवालले छानबिनका लागि आयोग बनाउन समेत उनले माग गरेका छन्। नेपाल कृषि अनुसन्धान परिषदका कर्मचारीहरूले प्राविधिक र प्रशासनिक समूहका कर्मचारीहरूको समान तलब मान कायम गर्न दिएको अदालतको आदेश कार्यान्वयनमा आनाकानी गरेको भन्दै आन्दोलन थालेका छन्। कर्मचारीहरूले समान तलब मानको माग गर्दै उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। उक्त रिटमा उच्च अदालत पाटनले समकक्षी प्राविधिक प्रशासनिक कर्मचारीहरूसँगको समान आधारभूत मासिक तलब मानलाई असमान कार्य गर्नु विभेदकारी भएको ठहर गर्दै 2081 साउन 1 बाट लागू हुने गरी समान तलब मान कायम गर्न परमादेश जारी गरेको थियो। तर नार्क व्यवस्थापनले अझैसम्म अदालतको आदेश कार्यान्वयनमा आनाकानी गरेकोले भदौ 5 गतेबाट चरणबद्ध आन्दोलनमा उत्रिनु परेको कर्मचारीहरूले बताएका छन्। कर्मचारीहरूले विरोधका कार्यक्रमहरूबाट अनुसन्धान तथा दैनिक प्रशासनिक कार्यमा पर्न जाने क्षति तथा असुविधाको सम्पूर्ण जिम्मेवारी नार्क व्यवस्थापन नै हुने चेतावनी दिएका छन्। उनीहरूले नार्कका निमित्त कार्यकारी निर्देशकको कार्यकक्षमा तालाबन्दी समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले 2 करोड़ माथिको भ्रष्टाचार गर्नेहरूलाई जन्मकैदको सजाय हुनुपर्ने माग गरेकी छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले 5000 भ्रष्टाचार गर्ने र अर्बौं भ्रष्टाचार गर्नेलाई उस्तै कारबाही हुन नहुने बताएकी छन्। उनले भ्रष्टाचार नियन्त्रणमा राजनीतिक प्रतिबद्धता हुनुपर्नेमा जोड दिइन्। उनले भ्रष्टाचार मुद्दामा कुनै पनि हदम्याद राख्न नहुने माग गरिन्। हदम्याद राख्यो भने भ्रष्टाचार गर्ने ऐन हुन्छ। उनले निजी क्षेत्रलाई अख्तियार मातहत राख्न नहुने बताइन्। सतर्कता केन्द्र भर्ती केन्द्र बनाउने काम भएकोमा पनि उनले आपत्ति जनाइन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई दोस्रो पटक स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। यसअघि सचिवालय बैठकले गरेको निर्णयलाई बुधबार बसेको केन्द्रीय समितिले अनुमोदन गरेको छ। पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई तपाईलाई साधारण सदस्य नरहने गरी किन कारवाही नगर्ने भनी 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ, कार्यवाहक प्रवक्ता मनिष झाले भने। यसअघि साउन 30 मा पनि रास्वपाले मुकुलसँग 24 घण्टे स्पष्टीकरण सोधेको थियो, जसको जवाबमा ढकालले सभापति रवि लामिछानेलाई आफ्नो नैतिक धरातल पुष्टि गर्न चुनौती दिएका थिए। सचिवालयले सोधेको स्पष्टीकरणमा ढकालले चितबुझ्दो जवाब नदिएको बुधबारको केन्द्रीय समिति बैठकले ठहर गरेको छ। बैठकले ढकाललाई अन्तिम पटक स्पष्टीकरणका लागि समय दिने निर्णय गरेको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। असार 25 मा रास्वपाले ढकाललाई महामन्त्री, प्रवक्ता, केन्द्रीय सदस्यबाट हटाएको थियो। उनलाई साधारण सदस्यबाट पनि किन नहटाउने भन्दै रास्वपाले स्पष्टीकरण माग गरेको छ। झापामा एक थान कटुवा पिस्तौल सहित एकजना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 4 दहीझोडा बस्ने 62 वर्षीय इन्द्रबहादुर आङदेम्बेलाई प्रहरीले कटुवा पिस्तौल सहित पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय अनारमनीबाट खटिएको टोलीले आङदेम्बेको घर परिसरमा तलासी लिँदा कुखुराको खोरको छानोभित्र लुकाएर राखिएको अवस्थामा एक थान कटुवा पिस्तौल बरामद गरिएको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी एवं डीएसपी कृष्ण बहादुर चन्दले जानकारी दिए। कटुवा पिस्तौल फेला परेपछि आङदेम्बेलाई समेत नियन्त्रणमा लिइएको छ। उनलाई इलाका प्रहरी कार्यालय अनारमनीमा राखेर थप अनुसन्धान भइरहेको डीएसपी चन्दले जानकारी दिए। बुधबार सुनको मूल्यमा फेरि नयाँ रेकर्ड बनेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य निरन्तर उकालो लाग्दा नेपाली बजारमा पनि सुनको मूल्य बढिरहेको छ। बुधबार सुनको मूल्य तोलामा 800 रुपैयाँले वृद्धि हुँदा 1,53,000मा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार सुनको मूल्य अहिलेसम्मकै उच्च पुगेको छ। यसअघि दुई भदौमा सुनको मूल्य तोलाको 1,52,600 थियो। उक्त रेकर्ड तोड्दै बुधबार नयाँ रेकर्ड बनेको छ। चाँदीको मूल्य पनि बुधबार तोलामा 15 रुपियाँले वृद्धि भएर 1,835 रुपियाँमा कारोबार भइरहेको छ। आईसीसी महिला टी20 विश्वकप 2024 संयुक्त अरब इमिरेट युएईमा हुने भएको छ। यसअघि बंगलादेशमा हुन भनिएको महिला टी20 विश्वकप त्यहाँबाट युएईमा सारिएको अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले जनाएको छ। यसअघि महिला विश्वकप आगामी अक्टोबर 3 देखि 20 सम्म बंगलादेशमा हुने तय थियो। तर बंगलादेशमा भएको पछिल्लो विद्यार्थी आन्दोलनका कारण बंगलादेशमा प्रतियोगिता हुने नहुने अनिश्चित बनेको थियो। यसअघि भारतलाई महिला टी20 विश्वकप आयोजनाका लागि प्रस्ताव गरे पनि भारतले अस्वीकार गरेको थियो। अब महिला टी20 विश्वकप युएईको दुई सहर दुबई र शारजाहमा हुने आईसीसीले जनाएको छ। आईसीसीका प्रमुख कार्यकारी जेफ एलार्डाइसले बंगलादेशमा विश्वकप आयोजना गर्न नपाउनु लाजमर्दो कुरा रहेको बताएका छन्। त्यस्तै विश्वकप आयोजकको रूपमा अगाडि आएको इमिरेट क्रिकेट बोर्डलाई एलार्डाइसले धन्यवाद दिएका छन्। आईसीसीको हेडक्वार्टर रहेको युएई पछिल्लो समय क्रिकेट प्रतियोगिताको लागि हब नै बनेको छ। युएईले सन् 2021मा ओमानसँग टी20 पुरुष विश्वकपका साथै विभिन्न छनौट प्रतियोगिता आयोजना गरिसकेको छ। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।